भाग २ को खानेपानीको हिसाब किताब अब तत्कालीन बोर्डको अध्यक्षको नेतृत्वमा नागरिक स्तरबाटै उठेको र नागरिक स्तरबाटै लगानी भएको र उहाँकै नेतृत्वमा भएको कारणले गर्दाखेरि त्यो आर्थिक हिसाब किताब खानेपानी बोर्डमा नभएको म जानकारी गराउन चाहन्छु। को त अडिट भन्ने बित्तिकै हुँदैन, हामीले सूचना निकाल्नुपर्छ, निर्णय गरिसकेका छौँ। बोर्डमा आबद्धता जनेको, बोर्डसँग सम्बन्धित रहेको सबै कुराको हामी
खोला भालुखोलाको अडिट चाहिँ कहिले ल्याउनु?
अब यो सोध्नु त भयो कि यो खासमा यस्तोमा दुईवटा कुरा भन्छ होला यसमा। मलाई अस्ति पनि एक दुईवटा प्रश्नहरू उठेको
अहिले वेबसाइटबाट अहिले चाहिँ फर्म भर्नुभएको
अहिले भरेको देखिन्छ।
हजुर, अब यहाँनिर क्लिक गरेपछि चाहिँ उहाँको विवरणहरू यहाँनिर सबै देखिन्छ। अब बुवाको नाम यो, यसो नाम यो, उहाँलाई यो प्राइभेट चाहिने, हाफ इन्चीको चाहिने भनेर माग गर्नुभएको छ होइन। यहाँनिर सबै देखिने भयो, यहाँबाट जारी गरेर
अब के गर्नु पर्यो?
अब यहाँनिर जारी गरिदिनु भयो भने उसको उहाँको ग्राहक दर्ता हुने भयो।
ल मैले अब अब जारी गरियो।
हजुरले त्यो दाबी दिनु पर्यो।
ल पहिलो व्यक्ति कुन हो? धरान 8 को
ओहो, 8 कै
कुमार राई।
हजुर, सूर्य कुमार राई।
ल 8 बाट सुरु
यहाँ 8 नम्बर एकछिन ल।
हजुर
अध्यक्ष यता पनि यसो हेऱ्यो।
यता पनि हेरौँ है अध्यक्ष।
मैले अब
यता पनि
जतै हेर्नु पर्यो, मैले गरेँ है त। ल उता क्लिक भयो।
हजुर, यहाँनिर उहाँको एड्रेस चाहियो।
गुम्बा मार्ग।
गुम्बा मार्ग है।
ए त्यो भएन भने चाहिँ फिर्ता हान्छ।
हजुर, जस्तै यहाँनिर यो गुम्बा मार्ग भन्ने भयो।
यो भनेपछि नयाँ निवेदन दर्ता भयो।
तल अर्को पनि भएन के त्यहाँ के बाँकी रह्यो? Mobile number
98 422 6 माथि।
अब जस्तै उहाँको मिटरको सिरियल नम्बर छैन अहिलेलाई, मैले 0 राखिदिएँ।
राज सर, यो चाहिँ के नयाँ
उहाँ मिटर जोडिसकेपछि यहाँ सिरियल नम्बर राख्नु।
नयाँ ग्राहक सङ्ख्या।
यहाँनिर जारी गर्नु
अब चाहिँ एकछिन है, उता छेक्नुभयो।
उहाँले कसले भाइ?
अब गयो, अब के भएन भनेको त
जारी गर्नुहोस् भयो। अब मुनि गएर अब हजुर यहाँनिर सेभ गरिदिनु भयो सर। यहाँनिर जारी गरेर सेभ यसरी यहाँनिर जारी गर्नुहोस्मा जाने।
त्यहाँ पुगेन नि त, के हो त्यो? के पुगिरहेको छैन त्यहाँ? के पुगिरहेको छैन क्या त्यहाँ?
उसको रिडिङ क्षेत्र राख्नु पऱ्यो। जस्तै उसको रिडिङ गर्न जाने कुन मिति
ए
कुनमा पर्छ। जस्तै मैले अब ए राख्दै उसको वार्ड नम्बर कति?
8।
8 हो। जस्तै अब 8 नम्बरमा उसको राख्दै
अझै भएन,
केही छुटिरहेको,
केही कुरा छुटिरहेको छ। छुट नदिएर चाहिँ
के
भएन र
यहाँलाई एउटा सुझाव दिनुभयो, त्यो डकुमेन्ट कम्प्लिट नहुँदाखेरि नभएको ठाउँमा रातो
रातो आउनु त्यो
यो
उडेपछि फेरि जिरोदेखि
फर्मल्ली उहाँहरू आउनुभएको छैन, त्यही भएर यहाँनिर गर्दाखेरि छुटिरहेको छ कि, त्यही भएर अफिसियली आउनुभयो भने चाहिँ यो सबै नापदण्ड पुगेको हुन्छ होइन, त्यही भएर यो मिल्छ।
अनि अरू उड्नु भएन क्या, त्यसले ती मात्रै गरेर त्यो गर्छ अनि कनेक्ट गर्छ।
मिसिङ भन्नु
भएन।
होइन, यहाँ जानकारी आयो। अब अप्रुभ चाहिँ गर्नु पर्यो, अप्रुभ गर्नु पर्यो नि।
भयो, सक्नु।
खानेपानी बोर्डका बोर्ड सदस्य दत्त लिम्बूज्यू, बोर्ड सदस्य गोपाल श्रेष्ठज्यू अहिले बाहिर जानुभएको जानकारी आएको छ। धरान खानेपानी बोर्डका निर्देशकज्यू, अब यो हाम्रो वेबसाइट निर्माता साथीहरू, पत्रकार साथीहरू, यहाँका सम्पूर्ण उपस्थित कर्मचारी साथीहरू, नमस्कार र अभिवादन गरेँ मैले। विशेष गरेर आजदेखि आधिकारिक रूपमा फर्मल रूपमा चाहिँ हामीले बोर्डको वेबसाइट तथा मोबाइल एप सञ्चालन गर्ने जानकारी गराउनको निम्ति एउटा तपाईँहरूलाई हामीले निम्ता गरेका थियौँ। यसलाई फर्मलाइज गराउनको निम्ति भनेर नै हामीले गर्न खोजेको हो र अहिलेसम्म विशेष गरेर यो धरान खानेपानी व्यवस्थापन बोर्डको वेबसाइट निर्माण गरी शुभारम्भ गर्ने हाम्रो योजना थियो। आज सोही बमोजिम यहाँ आएका छौँ। यहाँबाट उपभोक्ताहरूले आफ्नो घरमा बसी बोर्डबाट प्रदान हुने सम्पूर्ण सेवाहरू लिन सक्नुहुनेछ भन्ने छ। प्राविधिक उपस्थित भएर हेरेर छोएर गर्ने कामका बाहेक सबै कामहरू चाहिँ नि अफिसबाटै लिन सक्ने व्यवस्था आजदेखि धरानमा शुभारम्भ भयो खानेपानी बोर्डको भनेर फर्मल उपभोक्ता लगायत धरानवासी खानेपानी उपभोक्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले जानकारी गराउन यहाँ आएका छौँ।
अध्यक्षज्यू,
पत्रकार सम्मेलन वा तपाईँहरूलाई उपस्थित गराएर गर्न खोजेका छौँ। अब अर्को, अब साथै यो अघि उहाँहरूले भन्नुभएको जस्तो मिटर बिग्रेको, पानी लिकेज लगायत सेवा प्रवाह भएको समस्या समेत तत्काल हामीलाई चाहिँ नि यही वेबसाइट मार्फत हामीलाई जानकारी गराउन सक्नुहुन्छ। अझै लोकेसन ट्याग गर्ने भन्ने छ। लोकेसन ट्यागको चाहिँ अलिकति हामीलाई केही कानुनी केही प्रश्नहरू पनि आएछन्। अब व्यक्तिगत जस्तै जसले खबर गर्यो, जुन ठाउँदेखि खबर गर्यो त्यही ठाउँ पुग्ने भनेर गर्ने खोजेको, त्यहाँ चाहिँ अलिकति कानुनी जटिलता आउँछ अरे, व्यक्तिगत प्राइभेसीका कुराहरू आउँछन्, त्यो लिनु राम्रो हुँदैन अरे भन्ने मैले सुन्नमा आएको छ र हामीले त्यो कुरालाई चाहिँ बढाएनौँ। नभए जहाँदेखि मोबाइलबाट सम्पर्क गराए त्यही ठाउँ पुगेर इमिडिएट सर्भिस दिने पनि हामीले त्यो सोचिरहेछौँ। अब त्यो कानुनी रूपमा भोलि व्यक्तिको सुरक्षाको विषयलाई दिएर चाहिँ नि केही समस्या नआउने पनि त्यो पनि जोड्न हामी सोच्छौँ। तर टेन्टेटिभली अब घरमा बसेर सबै सेवा सुविधा लिने भन्ने कुरा छ। अब कहिलेकाहीँ चाहिँ नि हाम्रा ग्राहकहरू होइन अब चाहिँ नि यहाँ आउन नसक्ने, कहिलेकाहीँ विदेश बसेर अब यो चाहिँ नि मोबाइल एपबाट चाहिँ पैसा तिर्ने सामान्यतः हामीले हिजो चलाइरहेको, तर अहिले फर्मलाई अझ आधिकारिक रूपमा चाहिँ यसलाई हामी अब भिडियो पनि बनाउँछौँ यो होइन, कसरी चाहिँ नि वेबसाइट हामीले प्रयोग गर्ने, कसरी हामी मोबाइल यो चाहिँ नि बिलिङ पेको चाहिँ नि एप्लिकेसन डाउनलोड गरेर कसरी प्रयोग गर्ने भन्ने कुराहरू छन् कि यो हामी चाहिँ नि भिडियो बनाएर हामी यो पनि हामी तपाईँहरूलाई चाहिँ यसो गर्ने, यहाँबाट यहाँ जाने, यहाँबाट यहाँ जाने, यहाँबाट यहाँ जाने, यहाँबाट यो फर्म भर्ने, यहाँबाट यसो गर्ने र यसो गरेपछि हुन्छ भन्ने कुरा पनि हामीले प्रवाह गर्ने गरी हामीले सोचेका छौँ होइन। अब चाहिँ धरानवासी, धरान अब जस्तै मानिलिउँ यहाँ घर थुनेर युके जानेलाई पनि सजिलै छ होइन। अब भोलि धारा काट्न पऱ्यो, के के काट्नु पऱ्यो भने होइन, के के प्रक्रिया पुरा गरेर होइन उहाँहरूले चाहिँ नि निवेदन इन्ट्री भयो भने हामी यहाँबाटै सबै कुराहरू यहाँदेखि प्रदान गर्छौँ। अब कोही पैसा तिर्ने कुरा त छँदैछ, पैसा तिर्ने त अब एकमुष्ट पैसा जम्मा गरेपछि उनको वार्षिक उठेको बिल पे हुँदै जान्छ, बचत पैसा हुँदै जाने त छँदै नै छ। यो कुरा चाहिँ नि आज धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउनको निम्ति पत्रकार साथीहरू मार्फत अगाडि बढाउनको निम्ति हामीले पत्रकार सम्मेलन जस्तो भन्दा पनि अब पहिलो सूचना प्रवाह यहाँदेखि गर्न खोजेको कुरा सम्पूर्ण पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु। केही प्रश्न भए तपाईँहरूले प्रश्न गर्नुहोला। अब यो आफ्नो मोबाइलको प्ले स्टोरबाट धरान खानेपानीको एप्लिकेसन डाउनलोड गरी आफूले प्रयोग गरेको पानीको विवरण, तिरेको रकम लगायत बोर्डका समाचार सबै त्यो हेर्न सक्नुहुन्छ। त्यहाँ पैसा जम्मा गर्ने पछि त्यहाँ तिर्दै यी विभिन्न कुराहरू यो अब अघि भने नि मान्छे नै आफै उपस्थित भएर हेर्नै पर्ने, जोड्नै पर्ने कुरा बाहेकका सबै सूचना खानेपानी बोर्डलाई तपाईँले दिन लिन सक्नुहुन्छ, सेवा सुविधा लिन सक्नुहुन्छ। घरमा पानी आएन भने खबर गरी तपाईँले चाहिँ त्यही इमिडिएट कम्प्लेन गर्न सक्नुहुन्छ। यी यावत कुराहरू चाहिँ नि अब आजका मितिदेखि धरान उपमहानगरपालिकाको खानेपानी बोर्ड जो छ यसले चाहिँ नि सञ्चालन शुभारम्भ प्रारम्भ गरेको बेहोरा तपाईँहरूको माझमा जानकारी गर्न चाहन्छु। पत्रकार साथीहरू के प्रश्नहरू भए प्रश्न गर्नुहोला, होइन भने
मेरो अलिकति देऊ त।
अध्यक्षज्यू, त्यो तल अस्ति तिनवटा वेलको कुरा थियो नि, त्यो जोडिसकियो कि के हुँदैछ?
जी तिनवटा वाल अस्ति एउटा हामी जोडेका छौँ, अब क्रमशः दुईवटा जोड्छौँ। अस्ति मैले भनेकै थिएँ 15 दिनभित्र जोडिसकेर 20 दिनमा खुवाउँछौँ भनेको थियौँ। पानीमा सुधार आइरहेछ।
अडिट रिपोर्ट चाँडै सार्वजनिक गर्छौँ भन्दै हुनुहुन्थ्यो, हप्ता 10 दिन।
अडिटको त अडिट भन्ने बित्तिकै हुँदैन, हामीले सूचना निकाल्नुपर्छ, निर्णय गरिसकेका छौँ। यहाँ हाम्रो खानेपानी बोर्डले एउटा सूचना निकाल्छ, अडिट गर्नको निम्ति पनि होइन त्यसका चाहिँ प्रोसेसहरू हुन्छन्, सूचना तुरुन्त निकालेर त्यसलाई चाहिँ प्रारम्भ गर्ने भनेको छ। तपाईँहरूले यो कुरा पनि अब हाम्रो वेबसाइट मार्फत जानकारी पाउनुहुनेछ र सूचना अब त्यहीँ तपाईँहरू सूचना पनि त्यहीँ दिन्छौँ र तपाईँलाई कन्फर्म गर्नको निम्ति केही परेमा हामीलाई खबर गर्नुहोला।
भनेपछि आज आउट भएको यो वेबसाइटमै सूचना हेर्दा भयो।
अब जे जे हेर्ने सबै कम्प्लेन गर्ने के भन्ने बाहिर भन्नु परेन। तपाईँले अघि भने नि जम्मै कुरा अब घरबाटै घरमै बसी बसी तपाईँले सेवा सुविधा पाउनुहुन्छ। पानी धारबाट पाउनुहुन्छ, अरू सुविधा प्रशासनिक सुविधा वेबसाइट र चाहिँ एप्लिकेसनबाट पाउनुहुन्छ। पानी चाहिँ धाराबाट, फेरि पाइपबाट, फेरि यो पनि।
डिजिटल।
प्रमुखज्यू, मोबाइल एप्सको त अनलाइन सुरुवात गर्नुभयो, कोकाहा भाग १ भाग २ अनि पकुवा खोला भालुखोलाको अडिट चाहिँ कहिले ल्याउनु हुँदैन?
अब यो सोध्नु त भयो कि यो खासमा यस्तोमा दुईवटा कुरा भन्छ होला यसमा। मलाई अस्ति पनि एक दुईवटा प्रश्नहरू उठाएका थिए। म तपाईँहरूलाई भन्छु, धरान उपमहानगरपालिका अन्तर्गत रहेको खानेपानी बोर्डमा आबद्धता जनेको बोर्डसँग सम्बन्धित रहेको सबै कुराको हामी अडिट गर्छौँ। तपाईँलाई मैले प्रतिबद्धता जाहेर गरेँ, वर्ष दिन भएपछि कि 4000 वर्ष भयोस्, जति वर्ष भए पनि हामी त्यो अडिट गर्छौँ अहिलेका मितिसम्मले। अब एउटा कुरा अघि तपाईँले तल वेलको कुरा आयो, वेल प्रदेश सरकारले खनिदिएको कारणले गर्दाखेरि त्यो वेलको आर्थिक अडिट उतै गर्छन्, कानुनी कारवाही प्रक्रिया के के उतैबाट हुन्छ त्यो तिनवटा वेलको। अब बाँकी रह्यो त्यो तिनवटा वेलको प्राविधिक अडिटको कुरा छ। त्यो तिनवटा वेलको प्राविधिक अडिटको कुरा के हो भन्दाखेरि त्यो वेल सञ्चालन पछाडि हामीले ह्यान्डओभर अब ह्यान्डओभरको प्रोसेसमा छौँ। त्यहाँ सम्झौता बमोजिमको पानी आएको हो कि होइन, त्यहाँ प्रयोग गरेको पाइप सम्झौता बमोजिम हो कि होइन, होइन, त्यहाँका सबै कुराहरू हामी हिसाब किताब गरेर हामी लिन्छौँ। लिइसकेपछि अब बाँकी एक वर्षसम्मको टेस्ट ट्रायल हुन्छ क्या र त्यस पछाडि हामी टोटल हामी ग्रहण गर्छौँ। त्यस पछाडि हामीले हेर्नुपर्ने हुन्छ। अब तपाईँले भन्नुभयो यो खै भनौँ कि नभनौँ, साथीहरूले कराउनु होला होइन। फेरि कोकाको भाग 1 भाग 2 को खानेपानीको हिसाब किताब अब तत्कालीन बोर्डको अध्यक्षको नेतृत्वमा नागरिक स्तरबाटै उठेको र नागरिक स्तरबाटै लगानी भएको र उहाँकै नेतृत्वमा भएको कारणले गर्दाखेरि त्यो आर्थिक हिसाब किताब खानेपानी बोर्डमा नभएको म जानकारी गराउन चाहन्छु।
भन्नु
त्यो अडिट उहाँहरूले सार्वजनिक अडिट उहाँहरूले गराउनुहुन्छ अरे, फेरि मलाई गाली गर्नु होला होइन। त्यो अडिट जनताले दिएको किन खोज्नुहुन्छ भन्दा बोर्डले हामी खोजेका छैनौँ। बोर्डमा ल्याएको पानी खान योग्य भएकोले गर्दा खानेपानीमा जडान गरेर धरानबारीलाई वितरण गरिरहेका छौँ। अब त्यहाँबाट पानी करिब 20 लाख के अरे 10 लाख लिटर पानी आइरहेको छ, आउँछ। त्यो पानी आएकोमा पानी ल्याउनको निम्ति योगदान गर्नुहुने नगर प्रमुखज्यूलाई धन्यवाद छ, त्यो टिममा लगानी गर्ने सबैलाई। त्यो आर्थिक हिसाब किताब चाहिँ यहाँ जोडिँदैन। र बाँकी कुरो अब आर्थिक हिसाब किताबको अडिट धरान खानेपानीलाई नजोडिसकेपछि अरू के हुन्छ त भन्दा प्राविधिक कुरो खानेपानी धरान उपमहानगरपालिकाको बोर्डमा आइसकेपछि अब उहाँहरूले पानी लगाइसकेपछि अब त्यो नाला हेर्ने भत्क्यो के हो भने पानीको चाहिँ रेखदेख गर्ने जिम्मा हामीले खालि त हेर्नु पऱ्यो नि त, खानेपानी व्यवस्थापन बोर्डले हामी हेर्छौँ त्यो चाहिँ जानकारी छ। अब पकुवाको पनि कुरा त्यही हो, पकुवा निशाने होइन भालु खोलाहरूको चाहिँ नि आर्थिक हिसाब किताब चाहिँ अब नागरिक स्तरबाट उठेको नगर त्यतिखेरको नगर प्रमुखज्यूको अध्यक्षकै नेतृत्वमा भएको सो हिसाब चाहिँ अब खानेपानी बोर्डसँग सम्बन्धित नरहेको हिसाब किताब चाहिँ। तर पानी चाहिँ सबै फेरि यहाँ लागेको है, फेरि उहाँहरूले उत्पादन गरेको पानी खाने योग्य भएर त्यही चाहिँ खाने पानी चाहिँ खाने योग्य भएकोले लागेको, फेरि खाने योग्य नभएको वा परीक्षण गरेर त्यो योग्य नभएको लाउने थिएनौँ होइन, त्यो चाहिँ हामीले लागेका छौँ। फेरि म यति जानकारी गराउँछु यसलाई। फेरि यो कुरा सुन्नु न, यो चाहिँ अघि भने नि यो त्यो अडिटको बारेमा चाहिँ अघि भने नि त्यहाँको आर्थिक अडिटको बारेमा खानेपानी बोर्डसँग सम्बन्धित नभएको कारणले गर्दाखेरि अब हामीले अरू कुरा धेरै मैले बोलिनँ, यसलाई धेरै विवादको विषय नआउनु।
कहिलेसम्म अडिट बाहिर सार्वजनिक होइन, हिसाब किताब खोज्ने बाहिर ल्याउने जिम्मा त तपाईँको हो नि त। अब त
होइन यो यस्तो छ, पानीको हिसाब किताब हामीले लियौँ होइन, पानीको हिसाब किताब चाहिँ पानी अघि मैले पानी अस्ति नै भनेको थिएँ नि त, त्यो पानीको हिसाब तपाईँले जे अब त्यो पनि म अलिकति
अनि एउटा कुरा भनिदिनु होला हजुरले होइन, जस्तै एडिबीको त यो के अरे सार्वजनिक हुनु बाँकी नै छ होइन, जस्तै के भन्छ अहिलेसम्म ऋण कति चाहिँ तिर्यो र तिर्नु बाँकी कति छ त्यो पनि
भन्नु। अब मैले तपाईँलाई अघि भने के भने नि, एडिबी भए पनि खानेपानी संस्थान भए पनि यो बोर्ड गठन भएदेखिको जुन हिसाब किताबहरू अडिट हो, त्यो अडिट यो कार्यालयसँग सम्बन्धित अडिट सबै गरिनेछ भनेर अस्ति निर्णय नै हामीले गरिसकेका छौँ।
हजुर हजुर,
अब हामी त्यो अडिट गर्छौँ यहाँसँग जोडिएका सम्बन्धित भएकाहरू, अब अनि त्यो सबै हामी आइहाल्छ त्यो होइन।
तिर्नुपर्ने ऋण पनि कति
अब बाँकी अस्ति एउटा चाहिँ नि पूर्व अध्यक्षज्यूले नै एउटा सूचना निकाल्नु भएको थियो, त्यो बारेमा मैले तथ्यपरक ढङ्गले त त्यति हचकतामा बोल्नु भएन होइन। अब हामीसँग मौजुदा कति हो, ऋण कति हो, धन कति हो, जे जे छ हामीले सबै हाम्रो ढङ्गले हिसाब किताबहरू गरिरहेछौँ होइन। अब त्यो हामी तपाईँहरूलाई चाहिँ क्रमशः अब हाम्रो मासिक महिनै पछिको हामी चाहिँ नि हाम्रो यहाँको क्रियाकलाप सार्वजनिक गर्छौँ भनेर हामीले सुरुको दिन भन्थ्यौँ राजी, हाम्रो प्रत्येक महिनाको अन्तिम दिन यही हाम्रो चाहिँ नि वेबसाइट मार्फत हाम्रो सबै सूचनाहरू सार्वजनिक गर्छौँ र बाँकी अडिट कुरा चाहिँ हाम्रो संस्थासँग सम्बन्धित सबै अडिट हामी गर्छौँ। यो कुरा तपाईँलाई प्रतिबद्धता जाहेर गर्ने र पहिले कसले के गरे भनेर कसैलाई आरोप लाउनुभन्दा पनि अब हामीले गर्ने यो हो, मैले चाहिँ गर्ने यो हो भनेर तपाईँहरूको माझमा जानकारी गराउँछु। र यो पानीको बारेमा चाहिँ अघि भने नि, अब त्यो तिनवटा वेलको बारेमा चाहिँ धेरै बहस नगरिदिन आग्रह गर्छु। त्यो तिनवटा वेल चाहिँ आर्थिक अडिटको कुरा होइन, प्रदेश सरकारको वेल हो, प्राविधिक हामी पानी खान मिल्ने भएर जोडेको हो, जोड्दैछौँ। अब हामी कम्प्लिट गर्छौँ केही दिन पछाडि। अनि बाँकी कम्प्लिट भएपछि एक वर्षसम्मको ट्रायलिङ छ, त्यो ट्रायलमा सफल भएमा हामी लिन्छौँ। अरू के के भएको कुराहरू अब भएन भने फेरि चाहिँ त्यसलाई कम्प्लेन गरेर त्यसलाई पुनर्निर्माण गर्नु लाउनु पर्ने भन्ने हुन्छ सबभन्दा बमोजिम त्यो कुरा गर्छु। अब अरू केही छ भने सोध्नु होला।
यो वेबसाइटको बारेमा अलिकति।
भयो, म अलिकति सोध्छु, बोर्ड अध्यक्ष हर्क साङपाङ रहिन्जेल एडिबीको लोन तिरिएको थियो कि थिएन?
अब यो यस्तो छ हिसाब अहिलेसम्म, अब यसलाई यसो भन्नुपर्छ, यसलाई धेरै विवादित नभनौँ। अब खानेपानी बोर्ड त्यतिखेर सक्षम थिएन होला र अब अलिकति समस्या भएको हो कि जस्तो लाग्छ मलाई होइन।
त्यो त ऋण त नगरपालिकाले तिर्ने हो नि त, बोर्डले होइन त, नगरपालिकाले तिर्ने हो त त्यो त।
अब अनि मैले भनिसकेँ। अब यो चाहिँ यस्तो हुन्छ, खानेपानी बोर्ड मार्फत नगरपालिकामा जम्मा हुनुपर्छ, नगरपालिका मार्फत यो पैसाको भुक्तानी गर्नुपर्ने हो। अब नगरपालिकामा यो पैसा खानेपानी बोर्डबाट तिर्ने अवस्था थियो कि थिएन भन्ने कुराको एउटा समीक्षा पछि होला, गरौँला। तर अब त्यो बोर्डमा नपुगिसकेपछि चाहिँ अब के भन्ने त्यसलाई?
भनेको अहिलेसम्म तिरिएको छैन भन्ने हो।
अब अहिले अब यसलाई सुन्नु न, यस्तो छ, खानेपानी बोर्डबाट त्यतिखेरको अब हामी बजेट निर्माण गर्ने थियौँ।
अहिलेसम्म तिरेको छौ कि थिएन?
अब हामीले भने जस्तो त भएन होइन, तर के रकमहरू फुर्ताल गर्दै दिँदै गइरहेको छ, यति भने मैले।
जस्तै अर्को चाहिँ कस्तो भने नि, यो अहिले बोर्डमा हिजो मेयर हर्क साम्पाङले बोर्डमा लिँदाखेरि एउटा उनी भएको थियो, यति र उति पैसा थियो, दायित्व थियो भन्ने कुरा। तपाईँले बोर्ड सम्हाल्दा चाहिँ के कति थियो?
हो, मैले सुन है, अहिले यसबारे चाहिँ मैले के भनेको छु भने हचुवाको तालमा म बोल्दिनँ। अब समग्र आर्थिक अडिट गर्ने चाहिँ हामी तयारीमा लागिरहेछौँ, बैठकबाट निर्णय गरिसकेका छौँ। अब धरानको टोटल खानेपानी व्यवस्थापन बोर्डको ऋणी कति हो, धन कति हो होइन, अब हामीले चाहिँ कहाँ कहाँ के के गरेका छौँ, यो सबै कुरो तपाईँलाई सार्वजनिक गर्छौँ भनेर मैले भनेको छु होइन। अहिले यो चाहिँ नि अब अडिट पनि त्यो सबै सबै गरेर हामी सार्वजनिक गर्छौँ र हामी यसलाई फर्मलाइज गरेर तपाईँहरूको माझमा हामी सार्वजनिक गराउने प्रतिबद्धता म तपाईँहरूको माझमा जाहेर गर्छु।
दायित्व कति थियो, कति बचत थियो, त्यो भन्ने कुरा भएन।
अब अहिले खेस्टो कागज तिर्क टिपेर होइन दियो भने त्यो चाहिँ नि राजनीति हुनसक्छ, तर त्यो तथ्यपरक हुँदैन नि त। हामी जस्तो जिम्मेवार ठाउँमा बसेका मान्छेले यतिखेर राजनीति गर्नु पनि हुँदैन, भएको कुरा एक्सपोज गर्नुपर्छ। अब यो लाखको कुरा छैन, करोडको कुरा छ, एक दिनको कुरा छैन होइन, थुप्रै दिनका कुराहरू छन्। हिसाब चाहिँ नि आजको मात्रै चाहिँ हिसाब त होइन, हेर्नुहोस् थुप्रै हिसाबहरू गर्नुपर्छ। यहाँ अब चाहिँ नि तपाईँ हिसाब गर्नुहुन्छ भने अहिले एउटा हाम्रो के अरे त्यो एप्स डाउनलोड गर्ने हो भने हिजो अस्ति त्यो हामीले त्यो ट्रायल गर्दाखेरि त्यो उमै नअटेर करोडतिर, उहाँलाई करोडतिर बनाउनु भनेको नि त तपाईँलाई, त्यो अब बकौदा उठ्न नै त्यो थप्नुहोस् भनेको सत्य कुरा है।
हजुर।
फेरि यहाँ हामीले त्यो बकौदा जम्मै हिसाब त छँदैछ होइन, त्यो बकौदा उठाउने चाहिँ लाखमा अटेन क्या त्यो सुन्न, अनि करोडतिर लानुहोस् भनेको अनि बनाउनु भयो। आज त्यो तपाईँले हेरेको यसमा चाहिँ अब लाख होइन करोडसम्मको बकौदा उठ्नु रहेछ भनेपछि तपाईँहरू बुझ्नु होला। त्यसले गर्दाखेरि हामी उठ्न कति होइन, उठिरहेको कति, तिर्न कति, यो सब हामी सार्वजनिक सूचनै त्यहीँ हामी अब सार्वजनिक गर्छौँ, किनभने निर्णय गरिसकेका छौँ कि यो कुरो। हामीले हाम्रो कुरा सबै कुरा पारदर्शी हुनेछ नि, हेर्नुहोस्, केही पनि हामी लुकाएर राख्ने छैनौँ भन्छ म।
मेरो चाहिँ एउटा सामान्य प्रश्न छ क्या, जस्तो वेबसाइट यो गर्नुभयो होइन, जस्तो सामान्य मान्छेले पनि चाहिँ धरान खानेपानी भनेर नेपालीमा टाइप गर्दा पनि त्यो चाहिँ वेबसाइट खुल्ने बनाउनु पऱ्यो क्या।
सब
डिएसएस के के छ नि त, त्यो धेरैलाई पो याद भयो होइन त। तपाईँहरूलाई पनि यो सुझाव है, एज अ नागरिकको हिसाबले
अब यो सुन्नु न, यो
धरान खानेपानी राख्दा पनि
धरान खानेपानी नेपालीमा टाइप गर्यो भने पनि त्यो आओस्, त्यो वेबसाइटमा चाहिँ आओस्।
होइन, यो सुझाव राम्रो छ, सुझाव गलत भन्न मिल्दैन। आम नागरिकको पहुँचमा हुने गरी आम नागरिकले बुझ्ने टाइपको एप्स बनाउनको निम्ति प्राविधिकसँग हामी सल्लाह गर्छौँ, सकिन्छ सकिँदैन कति हुन्छ तपाईँले भनेका नामका बारेमा। टेन्टेटिभली अहिले हामी सर्ट फर्मबाटै जाँदाखेरि यो अहिले जुन बनाइरहेछौँ यो फर्मबाटै जाँदाखेरि चाहिँ अहिले हामीलाई अलिक सेवा प्रवाह गर्न सजिलो भइरहेछ। बाँकी हामी प्राविधिकसँग सल्लाह गरेर अब सुन्नु न, यो त हामी त अहिले यो प्रारम्भमा छौँ, हामीले यो अन्तिम होइन। हेर्नुहोस् यसका थुप्रै कुरा अब डिफेक्टहरू आउँछ नि त, यो लन्च गऱ्यौँ, अब तपाईँहरूले नै भन्नु होला ए यो पुगेन छ, ए अघि त्यहाँ सर्भर एकछिन ढिलो ढिलो भयो, ए यो भन्ने हुन्छ। त्यसका सुधार्ने कुराहरू, सच्याउने कुराहरू उपभोक्ता र तपाईँहरू मार्फतै सुझाव लिएर अगाडि बढ्ने हो कि हामीले फेरि।
यो उहाँकै प्रश्नमा नि त्यो एप्स डाउनलोड गरेपछि सबै कुरो त्यहीँ छ होइन त?
अब हामी त्यहीँबाट नै गर्छौँ वेबसाइट।
हामीले नयाँ वेबसाइट त्यो गुगल क्रोम गरिराख्नु पर्दैन।
त्यो गुगल क्रोममा जानु परेन।
के के छ?
अब उपभोक्ताको लागि एपले काम गर्यो, अनि अब सर्वसाधारणले अरू जानकारीहरू चाहिँ वेबसाइटमा पनि आउने
त्यो त यो फरक छ।
ए वेबसाइटमा।
भयो।
ए दुइटै
इच्छुकहरूले चाहिँ
अब तपाईँ
युज गर्न सकिने
वेबसाइटबाट हेर्न सक्नुहुन्छ।
अब यहाँ सुन्नु है, तपाईँलाई केही काम गर्नु पऱ्यो भने कोहीसँग घरमा मोबाइल हुँदैन, घरमा ल्यापटप हुँदैन, तल्लो घर पल्लो घरसँग सहारा मागेर खोलौँ खोलौँ ल त्यहाँ यहाँबाट मेरो चाहिँ नि गरौँ भनेर पनि पायो उसले, सबै पाउँछ के।
भयो।
तर अब उपभोक्ताहरू धरानको खानेपानी बोर्डमा आइराख्न पर्दैन, कोही पनि आइराख्न पर्दैन सबै सेवा लिनलाई। तर बरु हामी चाहिँ जानुपर्छ, उहाँले कम्प्लेन बित्तिकै हाम्रो प्राविधिक गएर पाइप जोड्ने, मिटर रिडिङको समस्या हुन्छ हाम्रो अब हाम्रो सबै काम, कुद्ने काम, डुल्ने काम, हेर्ने काम, जोड्ने काम, बाँड्ने काम, सबै काम व्यवस्थापन बोर्डको यहाँको कर्मचारीको भयो।
अध्यक्ष एउटा
अब नागरिकले चाहिँ घरमा बसी बसी सबै घरैबाट सेवा सुविधा लिने व्यवस्था युग शुभारम्भ भयो।
अब यसको मोनिटरिङ चाहिँ कसले?
खानेपानी मेयर साहबलाई एउटा कुरा, एउटा मेरो जिज्ञासा थियो कि
पूर्ण डिजिटलाइज भयो भन्दा भयो नि खानेपानी बोर्ड होइन त?
अब पूर्ण नै हो यो, आधा गरेकै छैनौँ हामीले। अझ तपाईँले चाहिँ नि त्यो पैसा दिनु ढिलो हो भने पनि कहिलेकाहीँ हाम्रो मिटर रिडरहरू चाहिँ नि यतिसम्म कि हाम्रो कर्मचारी कहाँ कति खटे भन्ने पनि हामी देख्छौँ। त्यो कुरा हुँदैन, कर्मचारी पुगे पुगेनन्, खटे खटेनन्, त्यहाँदेखि कुनले कुनमा रिडिङ गर्यो, कहाँ पुग्यो सम्मको पनि सबै यहीँबाट अपडेट आउँछ। हेर्नु, दिनमा कति पैसा जम्मा हुन्छ, कुन खातादेखि जम्मा भयो, कुन शाखादेखि आयो, के गरियो, त सबै कुरा हामी अब यहीँ बसेर अपडेट गर्छौँ र अब सबै हाम्रो कर्मचारी साथीहरू धराने जनतालाई पानी खुवाएर खुसी बनाउने लाइनमै छौँ अहिले। हेर्नुहोस्,
यसमा यो
गेटमा ताला बन्द भनेपछि डबल तिर्नुपर्छ नि त, त्यो समस्या भोगिरहेको छु।
ताला भन्नु के
डबल पैसा तिर्नु पर्यो क्या।
त्यो चाहिँ अघि सरले बताइसक्नुभयो, हजुरको गेटमा ताला बन्द भयो, रिडिङ भएन भने त्यो मोबाइल एपमै हजुरले आफ्नो मिटरको अङ्क कति छ र मिटर फोटो खिचेर पठाउनु भयो भने आफै हाम्रो हुन्छ।
खिचेर पठाउनु,
होइन, पहिले पनि त्यसो गरेको, त्यो टिपेर लगेर त्यहाँ तिर्नु गएको, त्यो तिरेको होइन, पछिबाट फेरि डबल डबल पो भएर आयो क्या।
तेस्रो पटकसम्म जाँदा त्यो चाहिँ एपमै छ। अब एकपल्ट गयो, बन्द भयो, त्यसपछि फेरि अर्कोपल्ट गयो, सूचना दिएर आयो, तेस्रो पटकसम्म जाँदा भएन भने जरिवाना गर्ने व्यवस्था छ।
र तपाईँहरूले
होइन कि सबैको गुनासो त्यही आएको छ।
ठिक छ, त्यो गुनासो हामीले सुन्नुपर्छ, त्यसलाई अन्यथा हामी मान्दैनौँ। तर अब तपाईँ त्यस्तो भयो भने हुन्छ नि, त्यो मिटर के अरे फोटो खिचेर पठाइदिनु भने पनि।
अनि एउटा कुरा, हजुरहरूले यहाँ काम गर्ने हुनुहुन्छ नि, उहाँ मिटर रिडिङ गर्नुहुनेहरूले, उहाँहरू चाहिँ छुट्टीको दिनमा पनि आउनुहुन्छ, शनिबार आउनुहुँदैछ होइन, प्रायः प्रायः कार्यक्रम हुन्छ धेरै नै होइन, अनि सबैजना फ्यामिलीहरू पनि आफ्नो नानीहरू लिएर घुम्नु जानुहुन्छ कोही कोही होइन, हो त्यस्तोहरू पनि हुन्छ। उहाँहरूले काम गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ त्यो पनि बताइदिनु।
यहाँ काम नगर्ने कर्मचारी,
हजुर त्यही भएको छ क्या, वडा आफ्नै मान्छेहरूले पनि त्यस्तो काम बिगारिराख्नु भएको छ।
यहाँ काम नगर्ने कर्मचारी
त्यही भएर मैले पहिले पनि जानकारी दिएको, पहिले पनि कारवाही भएन।
तपाईँलाई म के भन्छु भन्दाखेरि अफिस टाइममा वा आफ्नो जिम्मेवारी भएको टाइममा गलत काम गरेको कुनै प्रमाणित तथ्यहरू आयो भने शून्य सहनशीलता हुने बेहोरा म तपाईँलाई जानकारी गराउँछु। यहाँ अहिले तपाईँहरूको यहाँ यही क्यामेराबाट पनि जानकारी गराउँदैछु। चुनावी प्रचार प्रसारमा हाम्रो यहाँ नगरपालिका के अरे यो खानेपानी बोर्डका कुनै पनि कर्मचारी एकजनाले, कुनै एकैजनाले पनि आफ्नो फेसबुक प्रयोग गरेर अरू प्रयोग गरेर चुनावी प्रचार गरेका पोस्टहरू, भिडियोहरू वा अरू कसैलाई प्रभाव पार्ने कमेन्ट गरेको भेटियो भने भोलिदेखि म यहीँदेखि आह्वान गर्छु, भोलिदेखि खानेपानी व्यवस्थापन बोर्डको अफिसभित्र जागिर खानु नआउनु, मैले भने गुनासो पनि नगर्नु होइन। मैले यति भन्छु, नगरपालिकाभित्र पनि लागु हुन्छ। यहाँ कर्मचारी साथीहरूले भिडियो सेयर गरेको होइन, अब आधिकारिक कर्मचारीहरूले भिडियो सेयर गरेको, प्रचार गरेको भेटेमा बालवाला जागिरवालाहरूले होइन, अब पोलिटिकलवालाहरूको कुरा छोडिदिउँ होइन, पोलिटिकलवालाहरू त छुट्टै हुन्छन्, तर बालवाला जागिरवालाहरूले चाहिँ एउटा पनि फेरि पनि दोहोऱ्याइदिएर भन्छु, एउटा पनि जागिरे भएर काम गर्नु पर्यो, जागिरभन्दा फाल्टो काम गरेको हुनु भएन। अब मुस्कुराउँछ भन्ने मान्छे रिसायो भने कडा पनि हुन्छ। यो कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। यो चाहिँ एकदम मैले भन्छु भोलिदेखि होइन राजी, मैले भने नि म केही भन्दिनँ, मैले आदेश दिन पर्दैन, यो आदेश सार्वजनिक आदेशै भयो होइन। कार्यकारी निर्देशकज्यूलाई त्यस्तो भेट्नु भने स्पोर्ट भोलिदेखि नआउन एउटा पत्र दिने, घर पठाइदिने, घर होइन भोट माग्न पठाइदिने। किन जागिर खाने मान्छेले त्यसो गर्नु भएन, त्यो गर्दा पाइन्छ, राजनीति गर्न पाइँदैन भन्ने होइन, हामी राजनीति गर्ने मान्छे नै थियौँ होइन, हो। अब त्यसले गर्दाखेरि राजनीति गर्ने राजनीतिको जिम्मेदारी पुरा गर्नु पऱ्यो, कर्मचारीको जिम्मेदारी पुरा गर्नेले कर्मचारीको जिम्मेदारी पुरा गर्नु पऱ्यो।
अध्यक्ष हजुर
के अरे सरलाई चाहिँ एउटा सोध्न मन लागेको, यो 4 वर्षसम्म चाहिँ यो अडिट चाहिँ किन नभएको?
क्लिप काटिँदैन। हजुर,
4 वर्षसम्म चाहिँ राजु सरलाई अलिक बढी थाहा होला, मेरो अरे अध्यक्ष त भर्खरै आउनुभयो। 4 वर्ष 3 वर्षसम्म किन दिन यति अडिट नभएको सर?
3 वर्ष 8 महिना 24 दिन।
केही कुरा भयो?
यो यही सन्दर्भमा मैले ठ्याक्कै सोध्न खोजिरहेको थिएँ कि अस्ति यो पत्रकार सम्मेलन पछाडि यो कुरो आयो, यो कुरो आइसके पछाडि पूर्व अध्यक्षज्यूले चाहिँ यो कहिलेदेखि नगरेको भन्ने कुरो खालको चाहिँ फेरि स्ट्याटस आएको थियो, कहिलेदेखि चाहिँ नभएको हो खासमा चाहिँ?
अब
एक्चुअल चाहिँ
र पनि अलिकति जानकारीको लागि यो चाहिँ सोधेको है।
यो होइन, पत्रकारजीहरूले सोध्नुभयो, यो हाम्रो चाहिँ अडिट गराउने एउटा प्रोसिजियर हुन्छ होइन। हामी कर्मचारीले सधैँ नियम कानुनभन्दा बाहिर गएर हामी जान पनि मिल्दैन। हामीले अडिट गराउनको लागि निर्णय गर्नुपर्छ होइन। निर्णय नभएको हुनाले अडिट भएन र गत 2-3 वर्ष अगाडि चाहिँ हामीले सूचना पनि 2-3 पटक प्रकाशन गऱ्यौँ निर्णय भएर, तर कोही पनि अडिटरहरूले त्यो बेलामा हामीलाई इनरोल गर्नु भएन। त्यो भएको हुनाले अडिट अहिलेसम्म सुरुदेखि अहिलेसम्म नै भएको छैन।
कति सालदेखि?
हाम्रो सुरु भएको जहिलेदेखि हाम्रो बोर्ड सुरु भयो, फर्मल रूपमा नेपाल सरकारले 72 सालमा चाहिँ बोर्ड गठन गर्यो, तर आर्थिक कारोबार चाहिँ लगभग 74 पछि हुन थालेको छ होइन। त्योदेखि अहिलेसम्म नै हाम्रो अडिट भएको छैन र अस्ति हाम्रो नवगठित बोर्डले निर्णय गरेर चाहिँ अब सम्पूर्ण सुरुदेखि हालसम्मकै अडिट गर्ने भन्ने निर्णय भएको छ।
74 सालदेखिको
सुरुदेखि अहिलेसम्म।
सबै गर्छ, सबै गर्ने।
अहिलेसम्म 74 सालदेखि भएकै रहेनछ।
गर्ने भने अघि सुन्नुभयो नि, गर्ने भनेर निर्णय गर्नुभयो बोर्ड, अघिल्लो बोर्डले निर्णय गर्यो,
अर्को चाहिँ अघि
अडिटरहरू नआउनुको कारण चाहिँ के हो खास नमान्नुको कारण चाहिँ?
तर त्यो बोर्ड अडिट गर्न सूचनामा चाहिँ नि निवेदन नपरेकोले भएन, पछि हुँदै नहुँदै आयो भन्ने छ। अब तपाईँ यति भएपछि योभन्दा धेरै
अध्यक्षज्यू अघि पन्सिँदै पन्सिँदै जानुभयो कि के अरे, पहिले तिलक दाई अध्यक्ष हुँदा पनि यो विवाद लामो समय भयो क्या खानेपानीको। मैले यति पैसा छोडेर आएको थिएँ तिलक दाई भन्ने, यता छैन भन्ने। अनि अस्ति हाम्रो पूर्व अध्यक्षज्यूले पनि यहाँ जाँदै गर्दाखेरि 2 करोड समथिङ समथिङ पैसा चाहिँ मैले छोडेर आएको छु भन्नुहुन्थ्यो, त्यो चाहिँ हो कि होइन भन्ने सोधेको।
अब यसो गर्छु ल, यो कुरो नि यो यहाँ
त्यो पन्चिनु भयो क्या, त्यो हो कि होइन भनेर सोधेको। तपाईँले अडिट सार्वजनिक गर्नु न।
पत्रकार साथीहरूलाई भोलि खाने, भोलि नै, भोलि यही सूचना बोर्डमा भोलि दिउँसोतिर हाम्रो आम्दानी र जामदामी कति हो अहिलेसम्म भएको होइन, त्यो रेकर्ड हामी सबै भोलि होइन भोलि कति
गएर बढायो।
अनि राजु सरलाई पनि थाहा होला, अध्यक्षज्यूले नभए राजु सरले भन्दै पनि भयो, त्यो छ कि छैन 2 करोड समथिङ समथिङ भन्नुहुन्थ्यो क्या, त्यति सोधेको, अरू होइन।
भएको छ भोलि हामी सार्वजनिक गर्छ। अहिले हुन्छ। अहिले सुन्नु न, उहाँलाई अप्ठ्यारो नपार्नु न हौ, त्यस्तै छ, कुरा बुझ्नुपर्छ कि साथीहरू, सबैलाई अप्ठ्यारो नपारौँ।
होइन, यस्तो पहिलेले बिगार्नेले
भोलि
पैसा कति छ कि छैन भन्ने कुरा भन्नलाई गाह्रो हुँदैन र।
बिगारेको, अब सबैलाई जानु होला नि त।
सुन्नु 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 न, सुन्नु न, यो कुरो सुन्नु न। अहिले मान्छेलाई यस्तो हुन्छ कि जन्मिँदा जन्मिँदै न्याक्नु हुँदैन के, भर्खर हल्लिँदैछ। मैले भने भोलि नि तपाईँहरूलाई के भन्छ नि यहाँ अब उहाँले बोल्न मिल्ने नमिल्ने कुरा एउटा पाटो छ, उहाँको मुखबाट त सुन्नुभएको छैन नि, केही सुन्नुभएको छ? छैन नि त। हो, त्यो अब उहाँको मुखबाट होइन, भोलि वेबसाइटमा लाएर सार्वजनिक गराएपछि, मैले बोलेपछि, उहाँले बोलेपछि मात्रै त्यो आधिकारिक हुन्छ।
तपाईँको मुखदेखि सुन्नु भनेको त।
कुरा बुझ्नुभयो? अब अनि त्यो चाहिँ त्यसलाई चाहिँ आधिकारिक मान्नु होला तपाईँहरूले। अब अहिले अब अरू कसले चाहिँ नि भन्ने कुरा त
ल सकौँ।
कुरा बुझ्नुभयो नि?
अब घरमै बसी बसी
अब घरमै बसेर हेर्ने आधिकारिक।
गरौँ, कर्मचारीले काम गरेनन् भने ल।
होइन।